वृष राशि,
वृष राशिको आफ्नो राशिमा बृहस्पति रहने हुन्छ र दशम स्थानमा शनि रहने हुन्छ। शनि र बृहस्पतिको कारणले गर्दा तपाईको जीवनमा सङ्घर्ष अलिकति बढिरहन्छ भन्ने हुन्छ। राहु एकादश भएको कारणले गर्दा तपाईको सर्व प्रकारका सुखहरू पाउने, केही धेरै परिणाममा कामहरू बन्न सक्ने हुन्छ। जति मेहनत हुन्छ उति काम बन्छ भन्ने हुन्छ। बृहस्पतिको कारणले गर्दा घर परिवारभित्र कुनै किसिमको आर्थिक विपन्नता आउँछ वा काहीँनिर इन्भेस्टमेन्ट हुन्छ, तपाईले जग्गा किन्नुहुन्छ वा तपाईँ विदेश जानुहुन्छ वा चाहिँ तपाईले कुनै किसिमको ठुलो चाहिँ इन्भेस्टमेन्ट गर्नुहुन्छ र पैसा गरेको लगानी चाहिँ ठुलो परिणाममा हुन्छ भनेर देखाएको स्थिति छ। सामाजिक जीवन, सामाजिक व्यक्तित्वको हिसाबमा नेम फेम वा कुनै राम्रो तपाईको क्षमताको कदर हुने समय पनि छ। 81 साल तपाईको हरसम्भव शुभ हुनेछ। तपाईको सन्तानहरूको मामलामा सन्तानहरू टाढा जाने, विदेश यात्रा हुने, सन्तानहरूको एजुकेसनमा चाहिँ परिवर्तन हुने, सन्तानहरूको चाहिँ तपाईले स्कुलहरू चेन्ज गर्नुपर्ने, सन्तानहरूको चाहिँ तपाईले विशेष गरेर व्यवहारमा चेन्ज भएको देख्नुहुनेछ। तपाईको स्वास्थ्यको हिसाबमा सामान्य रहने समय हुन्छ र स्वास्थ्यमा तपाईले ख्याल गरिरहनु पर्ने अथवा आफ्नो स्वास्थ्यलाई राम्रो बनाइरहनु पर्ने हुन्छ। तपाईको राशिमा बसेको बृहस्पति र त्यसको त्रिकोणमा बसेको केतुले गर्दा तपाईले आध्यात्मिक हिसाबमा, आफ्नो संस्कारको हिसाबमा, ट्रेडिसनल र परम्परागत हिसाबमा आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुपर्ने हुन्छ। मेडिकल औषधिहरूले तपाईलाई अझ समस्या दिन सक्ने समय छ। सर्जरीहरू हुन सक्ने वा चाहिँ पनि देखिन्छ र तपाईको स्वास्थ्यमा चाहिँ केही राम्रो गर्नको लागि वर्षैभरि मेहनत गरिरहनु पर्ने हुन्छ। आर्थिक हिसाबमा केही सरल र शुभ समय छ। भाग्यले साथ दिन सक्ने समय चाहिँ हुन्छ, तर केही बढी खर्चहरू हुन सक्ने समय पनि छ। पारिवारिक क्षेत्रमा अथवा इन्भेस्टमेन्टको हिसाबले कुनै खास कुनै क्षेत्रको लगानीको हिसाबले तपाईको खर्च रहन सक्ने हुन्छ, तर तपाईको धन सम्पत्तिहरू केही वर्षको अन्तिममा जम्मा हुन सक्ने समय छ। मेहनत तपाईको अलिक बढी गर्नुपर्ने हुन्छ, पराक्रम बढ्ने हुन्छ र मेहनत गर्दा तपाईलाई कुनै समय चाहिँ थकावटको ज्यादा महसुस हुन सक्ने समय हो र तपाईको केही बढी काम गर्नुपर्ने अवस्थिति हुन्छ 81 सालमा। घर परिवारको सम्बन्धमा केही टकरावको अवस्थिति हुने, घर परिवारको सम्बन्धमा चाहिँ केही समस्याको अवस्था सिर्जना हुने र कुनै टकराव नहुँदा नहुँदै पनि कुनै उत्तरदायित्व वा जिम्मेवारी तपाईमा आउन सक्ने समय छ र वृषभ राशिको लागि 2081 साल एउटा पारिवारिक जिम्मेवारीको हुनेछ। लभ सम्बन्धहरू छुट्ने हुन्छ, कलेज स्कुलहरू छुट्ने हुन्छ, देश विदेशको यात्रा हुने हुन्छ, सम्बन्धमा नयाँ मान्छेहरू नपाउने तर पुरानो सम्बन्धहरू बिग्रने हुन्छ र तपाईको सम्बन्ध एकदमै राम्रो छ भने पनि धेरै टाइम वा धेरै व्यस्तता नगर्नुहोस्। तपाईले आफ्नो माइन्डको धेरै कुराहरू चाहिँ व्यस्त बनाएर नराख्नुहोस् सम्बन्धको लागि। एजुकेसनमा नै तपाईले आफ्नो समय व्यतीत गर्नुहोस्। एजुकेसनमा व्यतीत गर्दा गर्दै पनि अथवा मेहनत गर्दा गर्दै पनि तपाईको माइन्ड 90% एजुकेसनमा लगाउँदा लगाउँदै पनि स्कुलहरू चेन्ज हुने, सब्जेक्टहरू चेन्ज हुने, देशहरू चेन्ज हुने, पढेको कलेजहरू चेन्ज हुने कारणले गर्दा तपाईको केही चुनौतीहरू र सम्भावनाहरूको समय छ वृषभ राशिको लागि र तपाईँ विदेश यात्राको लागि चाहिँ सम्भवको समय पनि देखिन्छ र विदेश यात्रा जान पनि सक्नुहुनेछ। विदेश यात्राको काम बन्नुका साथै तपाईले आफ्नो सम्बन्धलाई चाहिँ राम्रो बनाइराख्नका लागि चाहिँ आफ्नो मन वचन कर्मले चाहिँ आफ्नो पार्टनरलाई सहयोग गर्नको लागि अपिल गरेको छ ग्रहहरूले चाहिँ। तपाईको जब करियरको क्षेत्रमा नयाँ जबहरू लाग्नु, नयाँ किसिमको लामो समयको कुनै कामहरू बन्नुसँग जोडिन्छ र तपाईको हेल्थ सुधारसहित तपाईको ऋण लाग्नुसहित तपाईको आर्थिक उन्नतिको अवस्थितिहरू पनि छ। तपाईको मेहनत ठाउँमा काम लाग्छ, नयाँ जबहरू पाउन सक्नुहुन्छ। गभर्मेन्ट क्षेत्रको जबहरू पाउनु अथवा कुनै खास क्षेत्रमा देश विदेशमा जबहरू पाउन चाहिँ तपाईको लागि राम्रो देखिन्छ। वृषभ राशिको लागि बिजनेस व्यापारको समयमा केही चुनौतीहरू छ तर शुभ हुने हुन्छ। विवाह हुनु, नयाँ कामहरू बन्नु अथवा चाहिँ तपाईको व्यापार बिजनेसमा चाहिँ केही शुभ हुनु, नयाँ क्षेत्रको इन्भेस्टमेन्ट हुनु, देश विदेशको यात्रा हुनुसँग देखाइराखेको अवस्थिति छ। लामो समयको अस्थिरतालाई स्थिरतामा परिणत गर्दै यही तपाईको सङ्घर्षलाई चाहिँ शक्तिमा लिएर जाँदै ग्रहहरूले केही न केही हिसाबमा सहयोग गरेको अवस्था चाहिँ देखिन्छ। तपाईँ जहिले पनि आध्यात्मिक हुनुपर्ने हुन्छ। जीवनकालमा केही तरहका तपाईको धार्मिक अवसरहरू पनि आउँछन्, तपाईको देश विदेशको यात्राका अवसरहरू पनि आउँछन्। तपाईको अष्टम बृहस्पति हो र जहिले जीवनभर अष्टम बृहस्पति हुने गोचरको कारणले गर्दा अष्टममा चाहिँ 9को अङ्क हुने कारणले गर्दा तपाईँको जीवनको अन्तिमसम्म नै तपाईँको इच्छा चाहिँ कुनै धार्मिकताले पुरा गर्ने हुन्छ भन्दा पनि कुनै आध्यात्मिकताले पुरा गर्ने देखिन्छ। दानहरू गर्नु, च्यारिटीहरू गर्नु अथवा चाहिँ कुनै ईश्वर भक्ति गर्नु अथवा चाहिँ आध्यात्मिक रहनु अथवा चाहिँ कसैको सहयोग गर्नु, यो तपाईँको अभिन्न अङ्ग रहेको छ र 2081 सालमा यो कन्टिन्यू नै हुनेछ। यसमा क्रमशः तपाईँको लाइफमा चाहिँ केही बदलावहरू आए तापनि त्यो ईश्वरीय शक्तिको हिसाबमा चाहिँ ब्लेसिङकै अवस्था रहन्छ र आफ्नो पूर्वजहरूको ब्लेसिङकै अवस्था छ भनेर देखाएको अवस्थिति छ र देखाउन देखाउँछ। तपाईँमा आफ्नो मूर्खपना छ वा तपाईँ आफू चाहिँ यो कुराको अघि पछि हुनुहुन्न भने तपाईँलाई त्यो ब्लेसिङको आवश्यकता हुँदैन र तपाईँको ईश्वरलाई अरू कसैले कुल्चिन सक्ने अवस्थिति हुन्छ। यसको मतलब चाहिँ तपाईँ जे कुरामा तपाईँको ध्यान छ अथवा चाहिँ जे कुरा तपाईँले ईश्वरको लागि भनेर चाहिँ जुन किसिमको नराम्रो कामहरू गर्नुहुन्छ वा जुन किसिमको चाहिँ अरूलाई दुःख दिने कामहरू गर्नुहुन्छ भने त्यो ठाउँलाई कुल्चेर कोही व्यक्ति तपाईँभन्दा माथि जान सक्ने अवस्थिति हुन्छ र आफ्नो कम्पिटिसनमा तपाईँ हार्न सक्ने अवस्थिति छ। ईश्वरलाई साथ लिनुहोस् र तपाईँ अगाडि बढ्नुहोस् भनेर देखाएको अवस्थिति छ। यहाँनिर तपाईँको भाग्य स्थानको शनि चाहिँ दशममा छ। मेहनतले भाग्यको सिर्जना हुन्छ, कर्मद्वारा नै भाग्यको सिर्जना हुन्छ भन्ने हुन्छ। दुईटै क्षेत्र हुन्छ, एउटा कर्म हुन्छ, एउटा भाग्य हुन्छ। भाग्यमा नै तपाईँको भरोसा छ भने कर्म गर्नको कुनै अर्थ छैन। कर्ममै भरोसा छ भने तपाईँको भोलि के हुन्छ होला भन्नुको अर्थै छैन। आज जे गर्नुहुन्छ त्यो त पाइहाल्नुहुन्छ। यो भएको कारणले गर्दा तपाईँ भाग्यमा हुनुहुन्छ या कर्ममा हुनुहुन्छ, आफूलाई मेहनतमा अगाडि लिएर जानुहोस् या मेहनतमा लिएर जानु भनेर जन्मकुण्डलीले भनेको कारण मेहनतमा अगाडि लिएर जानुहोस्, यो तपाईँको लागि राम्रो हुन्छ। र ठ्याक्कै एकादशमा राहु बसेको अवस्था छ। राहु र शनिको संयोग पनि मान्छ, यसलाई कम्बिनेसन पनि मान्छ कतिपय। अब बिएनएन थ्योरीले त होइन दुई द्वादश सम्बन्धलाई जहिले पनि कम्बिनेसनको रूपमा हेरेको छ। यसरी हेर्ने हो भने तपाईँको कुनै चाहिँ श्रापित दोष वा पितृदोष वा कुनै किसिमका दोषहरू चाहिँ यहाँ स्थापित भएको छ र जति मेहनत गर्नुभएको छ त्यो बराबरको इन्कम छैन वा तपाईँको चाहिँ मेहनत कसैले खाइराखेको छ भनेर भनेको अवस्था छ। यसमा तपाईँले मेहनत गर्नुहोस् र ईश्वरको आशामा बस्नुहोस् अथवा भरोसामा रहनुहोस्। ईश्वरीय ऊर्जालाई चाहिँ आफ्नो ऊर्जासँग चाहिँ सँगै लिएर काम गर्नुहोस्, यो तपाईँको लागि धेरै राम्रो हुन सक्ने समय छ। र तपाईँको द्वादश स्थानलाई हेर्दा चाहिँ तपाईँमा ऊर्जा, जोस, जाँगरहरू रहन्छ। विवाह गर्नुभयो, तपाईँ छोरी मान्छेको हुनुहुन्छ र 81 सालमा विवाह भयो भने तपाईँ वृष राशिको चाहिँ मङ्गल एक्टिभ हुन्छ। तपाईँले नयाँ काम पाउनुहुन्छ, नयाँ जब पाउनुहुन्छ, विदेश यात्रा हुन सक्ने हुन्छ। तपाईँको चाहिँ नयाँ बिजनेसको सुरुवातको समय छ। निकै केही शुभ माङ्गलिक कार्यहरू हुनेछन् र केही उपलब्धिको स्थिति रहन्छ भनेर देखिएको अवस्था छ। र 2081 सालमा तपाईँको निकै शुभ, निकै सफल नै समय छ र मेहनतले नै यो सफलता दिन्छ भनेर स्पष्ट भनेको अवस्थिति छ।